नेपाल भाषामा गुँको अर्थ 9 तथा लाको अर्थ महिना हो। सामान्यतया नेपाल सम्बतको 9 महिनामा पर्ने सो पर्व विशेष गरी बौद्ध धर्मावलम्बीको महत्त्वपूर्ण पर्वका रूपमा परिचित छ। पर्वका अवधिमा स्वयम्भू तथा त्यस क्षेत्र नजिकका चैत्यको दर्शन गर्ने परम्परा रहेको स्वयम्भूका पुजारी बाबुराजा बुद्धाचार्यले जानकारी दिनुभयो। एक महिने गुँला पर्व मंगलबारदेखि सुरु भएको छ। हरेक वर्ष साउन शुक्ल प्रतिपदाबाट यो पर्व सुरु हुने गर्दछ। पर्वका अवसरमा काठमाडौँ उपत्यका सहित देशभरका ठाउँ ठाउँमा बाजा बजाउने परम्परा छ। यसलाई नेपाल भाषामा धा गुँला बाजा पनि भनिन्छ। पर्व अवधिभर दैनिक बिहान बाजा गाजाका साथ बौद्धहरू बहाबही जाने गर्दछन्। गुँला बाजामा बाँसुरी, खी लगायत वाद्य समावेश हुन्छन्। नेपाल सम्बत सधैँ 9 महिनामा पर्ने भएकाले यो पर्वलाई गुँला पर्व भनिएको हो। पर्वभर धर्मावलम्बीहरू विशेष गरी शाकाहारी हुने र पर्वको अवधिभर दैनिक बिहान बाजा बजाउँदै मठ मन्दिर, बौद्ध विहार र चैत्य जाने गर्दछन्। स्वयम्भू महाचैत्यको दर्शन परिक्रमापछि शोभा भगवती सँगैको विजयेश्वरीको दर्शन गरी धर्मावलम्बीहरू केलटोल स्थितको सेतो मत्स्येन्द्रनाथको दर्शन गर्न पुग्दछन्। गुँला पर्वको एक महिनाभित्र वर्षभर दिवंगत भएका आफन्तको सुखावती भवनमा बास परोस् भन्ने कामना गर्दै परिवारले सिंहभेरी अर्थात् सिंह बाजा फुकाउँदै स्वयम्भू महाचैत्यको प्रदक्षिणा गर्दछन्। महाचैत्यको परिक्रमा गर्दै बौद्ध स्तोत्र, धारणी नाम सङ्गीति तथा सद्धर्म ग्रन्थ पाठ गर्ने गर्दछन्। न्युज 24 का लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।